हो, क्वेसन नम्बर 7 गरौँ, किनभने चाहिँ यहाँ प्रोभिजन फर ट्याक्स 50% दिएको छ। ट्याक्सलाई पर्सेन्टेजमा दियो भने कसरी क्यालकुलेसन गर्ने, यो क्वेसन मैले गरिदिन्छु है, ठिक छ। ल, Question number 7, 2081 set D. The following ledger balance of company on 31st Chaitra last year. Last year को कम्पनीको लेजर ब्यालेन्स दिएको छ। यो बक्सभित्र भएका लेजरको ब्यालेन्स हुन्, यो ट्रायल ब्यालेन्स होइन नि, फेरि ट्रायल ब्यालेन्सको आइटम हो तर लेजर ब्यालेन्स हुन्। Commission receive, sundry expenses, sales, purchase हो, ओपनिङ स्टक, रेन्ट यस्तो दिएको छ। एडिसनल इन्फर्मेसन दिएको छ, भ्यालु अफ क्लोजिङ स्टक यो दिएको छ। Required trading account and profit and loss account भन्छ। एमा हामीले ट्रेडिङ एकाउन्ट बनाउनुहोस् र बीमा प्रफिट एन्ड लस एकाउन्ट बनाउनुहोस् भन्छ। अब के गर्ने हामीले? फर्मेट गर्ने ट्रेडिङ र प्रफिट एन्ड लस। तपाईँहरूले एउटैमा पनि बनाउन सक्नुहुन्छ, होइन म छुट्टा छुट्टै बनाउँछु भने झन् राम्रो, किन रिक्वायर्ड ए छ र बी छ, तर एउटैमा पनि बनाउनु पाउनुहुन्छ है त। सकभर छुट्टा छुट्टै गर्नुहोस्, ए भन्नुहोस् बी भन्नुहोस्। Question number 7, 2081 set D. Question number 7। अब यसपछि बीमा हामीलाई सोधेको के हो? प्रफिट एन्ड लस एकाउन्ट बनाउनुहोस् भन्छ। डट डट कम्पनी, अनि यहाँ रुपिज, ठिक छ। ल अब हेर्नुहोस्, ट्रेडिङ एकाउन्ट जहिले पनि हामीले केबाट स्टार्ट गर्नुपर्छ? ओपनिङ स्टक, त्यसपछि के लेख्ने? पर्चेज, अनि त्यसपछि यो साइडमा सेल्स रेभेन्यू। तिनवटा कुराहरू लेखिहाल्ने। के के कुरा लेख्ने हामीले? यो साइडमा टु ओपनिङ स्टक, अनि त्यसपछि टु पर्चेज, या बाई सेल्स। अब यति लेखिसकेपछि सिरियली जाउँ, त्यसो गर्दाखेरि छुट्दैन। कमिसन रिसिप्ट सिरियली जाउँ, सुरुदेखि जुन जहाँ पर्छ रेकर्ड गर्दै जाउँ। Commission receipt 5000, commission receipt, discount receipt, interest receipt, dividend receipt, यस्ता रिसिप्ट आइटम कहाँ पर्छन्? प्रफिट एन्ड लसको क्रेडिट साइडमा पर्छन्। क्रेडिट साइडमा लेख्दाखेरि जहिले पनि एउटा लाइन छोड्नुहोस् के। क्रेडिट साइडमा लेख्दाखेरि के गर्ने? एउटा लाइन छोड्ने, किन त्यहाँ ग्रस प्रफिट आउँछ नि त। एउटा लाइन छोड्ने अनि यहाँ बाई कमिसन रिसिभ्ड भन्ने, के भन्ने? By commission received, received 5000 होइन त। अब कमिसन रिसिप्ट, कमिसन रिसिप्ट पछि के छ? सन्डे एक्सपेन्सेस। सन्डे एक्सपेन्सेस हेर्नुहोस् त, 10,000 के अरे 18,000 दिएको छ। यसलाई कहाँ राख्ने? प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा राख्नुपर्छ। सन्डे एक्सपेन्सेस विभिन्न खर्चहरू भनेको क्या, यस्ता खर्चहरू अफिसमा राख्ने हो। Sundry expenses, sundry expenses 18,000 होइन त। त्यसपछि हेर्नुहोस् अर्को के दिएको छ त? सेल्स। सेल्स कति दिएको छ? 8,50,000। सेल्स कहाँ पर्छ? ट्रेडिङको क्रेडिटमा पर्छ, 8,50,000। अब अगाडि हेर, सेल्स पछि के दिएको छ? पर्चेज। कहीँ पर्चेज रिटर्न छ कि हेरिहाल्ने, छ? छैन। पर्चेज मात्रै दिएको छ। पर्चेज कति छ? 4 लाख 20,000 कहाँ पर्छ? ट्रेडिङ एकाउन्टको डेबिटमा पर्छ। 4,20,000। कुन कहाँ पर्छ फर्मेट जान्नु पर्यो। अब अगाडि हेर्नुहोस्, पर्चेस पछि ओपनिङ स्टक दिएको छ। ओपनिङ स्टक कति छ? 30,000। ओपनिङ स्टक कति छ? 30,000। ओपनिङ स्टक कहाँ पर्छ? ट्रेडिङ एकाउन्टको डेबिटको टपमा पर्छ, 30,000। अब अगाडि हेर्नुहोस्, रेन्ट। रेन्ट भनेको अफिस रेन्ट हो, प्रफिट एन्ड लसमा पर्छ। यदि फ्याक्ट्रीको रेन्ट हो भने फ्याक्ट्री रेन्ट नै भन्थ्यो, रेन्ट मात्रै भन्छ भने अफिसको रेन्ट हो भनेर बुझ्नुपर्छ। कति? 50,000। To rent 50,000। अगाडि हेर्नुहोस्, रेन्ट पछि वेजेस। वेजेस कहाँ पर्छ?
ट्रेडिङ एकाउन्टको।
ट्रेडिङ एकाउन्टको डेबिटमा पर्छ। वेजेस कति छ? 40,000 हो? होइन, 40,000 हो। Wages 40,000। To wages 40,000। Wages पछि हेर्नुहोस् त के दिएको छ? स्यालेरी। स्यालेरी कति छ? 47,000। स्यालेरी कहाँ पर्छ? प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा पर्छ। To salary, salaries. Salaries कति? 47,000 होइन त? स्यालेरिज प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा। स्यालेरिज पछि के छ हेर्नुहोस् त? इन्ट्रेस्ट एक्सपेन्स। इन्ट्रेस्ट एक्सपेन्स कहाँ पर्छ? Interest expenses profit and loss एकाउन्टको debit साइडमा पर्छ, 10,000। To interest 10,000। अब अगाडि हेर्नुहोस्, अरू केही दिएको छ? छैन। अब एडिसनल इन्फर्मेसन हेर्नुहोस्, यहाँको लेजर ब्यालेन्सहरूलाई राख्यौँ नि हामीले। अब एडिसनल इन्फर्मेसनमा भ्यालु अफ क्लोजिङ स्टक भनेको छ। अब भन्नुहोस् त, यसरी एडिसनल इन्फर्मेसन एडजस्टमेन्टमा कुनै आइटम दिन्छ भने त्यसलाई हामीले कति ठाउँमा राख्नुपर्छ? दुई ठाउँमा। क्लोजिङ स्टकलाई कहाँ राख्नुपर्छ भनेको थियो हामीले?
ब्यालेन्स सिटको करेन्ट एसेट।
ब्यालेन्स सिटको करेन्ट एसेटमा साथसाथै हामीले कहाँ राख्नुपर्छ?
ट्रेडिङको डेबिट क्रेडिटमा।
ट्रेडिङको क्रेडिट साइडमा। भेरी गुड, हो र बुझ्यो। अब हामी यहाँ ब्यालेन्स सिट बनाउँदैछौँ त? छैन, ब्यालेन्स सिटलाई इग्नोर गरिदिने, ट्रेडिङको क्रेडिट साइडमा राख्नुपर्छ। 40,000 by closing stock 40,000। अब यसपछि हेर्नुहोस्, make provision for tax 50%। Provision for tax additional इन्फर्मेसनमा दिन्छ भने हामीले कहाँ राख्नुपर्छ भनेको थियो अस्ति? कहाँ राख्नुपर्छ भनेको थियो? प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा अनि ब्यालेन्स सिटको करेन्ट ल्याबिलिटिज भन्दा मुनि प्रोभिजन्स भन्ने हेडिङ हुन्छ, त्यो प्रोभिजनमा राख्ने हो ल्याबिलिटिज साइडमा, होइन र? कहाँ दियो भने एडिसनल इन्फर्मेसनमा दिन्छ भने कति ठाउँमा राख्नुपर्छ? दुई ठाउँमा। कहाँ राख्नुपर्ने रहेछ यो? प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा अनि ब्यालेन्स सिटको प्रोभिजन्सभित्र। अब ब्यालेन्स सिट बनाउँदैछौँ त हामी? छैन, ब्यालेन्स सिटलाई इग्नोर गरिदिउँ। अब यसलाई कहाँ राख्नुपर्ने देख्यो यहाँ? प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा टु प्रोभिजन फर ट्याक्स भनेर, टु प्रोभिजन फर ट्याक्स भनेर। ल हेर्नुहोस् त, प्रोभिजन फर ट्याक्स कति छ? 50% भनेको हो कि होइन? अब हेर्नुहोस् त, यो 50% के को थाहा छ? 50% of net profit before tax हो।
NPBT, net profit before tax. कुरो बुझिन्छ? अब हामीले यो ट्याक्स क्यालकुलेसन गर्नुभन्दा अगाडि एकचोटि के गर्नु पर्यो भने नेट प्रफिट निकाल्नु पर्यो। त्यो नेट प्रफिटलाई हामी के भन्छौँ? नेट प्रफिट बिफोर ट्याक्स भन्छौँ। बुझेन मैले भनेको? यो ट्याक्सभन्दा अगाडिको नाफा निकालौँ न एकचोटि। ट्याक्स थाहा छ हामीलाई 50% भनेको, 50% भनेको के को? नाफाको ट्याक्स 50% हो। हामीलाई प्रफिट थाहा छ? छैन। त्यही भएर पहिला हामी अब ट्रेडिङबाटै जाने, क्यालकुलेसन गर्दा गर्दै यहाँ प्रफिट निकाल्नुपर्छ, बल्ल त्यो प्रफिटको 50% चार्ज गर्ने हामीले। ठिक छ? अहिले हामी त्यत्तिकै निकाल्न सक्छौँ? सक्दैनौँ। अब पहिला ट्रेडिङलाई क्लोज गरौँ, त्यहाँबाट ग्रस प्रफिट ल्याउँ, अनि यहाँ ग्रस प्रफिट राख्ने, अनि त्यसपछि यो प्रोभिजन क्यालकुलेसन नगरिकन के गर्ने? नेट प्रफिट निकाल्ने। त्यो नेट प्रफिटलाई हामी के भन्छौँ? नेट प्रफिट बिफोर ट्याक्स भन्छौँ। ट्याक्सभन्दा अगाडिको, यो राख्नुभन्दा अगाडिको प्रफिट निकालौँ। कुरो बुझ्यौ? ठिक छ? ल पहिला यसलाई क्लोज गरौँ। हेर्ने कुन साइड बढी छ? क्रेडिट साइड बढी देखिन्छ। 8,50,000 छ अनि 40,000 छ, 8,90,000 भयो। अब डेबिटमा पनि कति राख्नुपर्छ हामीले? 8,90,000 राख्नुपर्छ। ठिक छ? ल मलाई भन्नु त, अब डेबिटमा हामीले कति थप्नु पर्यो? योबाट माथिको यो सबैलाई घटाइदेऊ न। माथि कति छ हेर्नुहोस् त, 50 50 40, 4,90,000 भयो। 8,90,000बाट 4,90,000 घटाइदियो भने कति रहन्छ? 4 लाख हो, 4 लाख हो। अब मलाई भन्नु त, यो 4 लाखलाई हामी के भन्छौँ? यो ग्रस प्रफिट भन्छौँ, सिडी हो, 4 लाख। अब अगाडि हेर्नुहोस्, ग्रस प्रफिट सिडी कति आयो हाम्रो? 4 लाख। अब यो 4 लाखलाई, यो ग्रस प्रफिटलाई कहाँ पनि लानुपर्छ हामीले? प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा जानु लानु। यहाँ के भन्ने? बाई ग्रस प्रफिट बिडी भन्ने। कति? 4 लाख। ठिक छ? अब भन्नु त, अब ध्यान दिनुहोस् है। पहिला हामीले के गर्ने? टोटल गर्ने। ल हेर, कुन साइडमा बढी छ? क्रेडिट साइडमा। क्रेडिट साइडमा कति हुन्छ? 4,05,000 हुन्छ। यहाँ पनि कति राख्नुपर्छ हामीले? 4,05,000। अब भन्नुहोस् त, 4,05,000बाट योलाई घटाइदिनुहोस् त, के आयो? नेट प्रफिट बिफोर ट्याक्स आउँछ। एनपिबिटी भनेको यो नेट प्रफिट बिफोर ट्याक्स हो नि, होइन? यो कसरी आउँछ? 4,05,000 minus 18,000 minus 50,000 minus
28,000।
47,000 minus 10,000। बुझ्यो कुरो? बुझ्यो बुझ्नु? योबाट डेबिट साइडको कुरा घटाइदिउँ, तर यहाँ ट्याक्स राखेको छौँ त हामीले? छैन। त्यही भएर यसलाई हामीले के भन्यो? बिफोर ट्याक्स भन्यौँ क्या, नेट प्रफिट बिफोर ट्याक्स कति? यो 2,80,000।
28,000।
कति आयो हाम्रो? 2,80,000। हामीले के निकाल्यौँ? नेट प्रफिट बिफोर ट्याक्स निकाल्यौँ। ट्याक्स राख्नुभन्दा अगाडिको नाफा हो यो। अब मलाई भन्नुहोस् त, प्रोभिजन फर ट्याक्स 50% दिन्छ भने अब के गर्नुपर्छ भनेको थियो हामीले?
नेट प्रफिट बिफोर ट्याक्सको 50% गर्ने हो। कुरो बुझ्यो? 2,80,000 into 50 divide by 100 गर्नुहोस्, 1,70,000 हुन्छ। होइन, 40,000, 1 lakh। Provision for tax कति आयो त? 1,40,000 आयो। कुरो बुझ्यौ? प्रोभिजन फर ट्याक्स कति आयो? यो निकाल्न आयो। प्रोभिजन फर ट्याक्स यदि पर्सेन्टेजमा दिन्छ भने त्यो के गर्नुपर्ने रहेछ हामीले? हो, पहिला नेट प्रफिट बिफोर ट्याक्स निकाल्ने। यो अमाउन्ट, यसको अमाउन्ट नराखिकन माथिको क्रेडिटबाट डेबिटलाई घटाइदिने। जति अमाउन्ट आउँछ त्यसलाई हामी के भन्छौँ? नेट प्रफिट बिफोर ट्याक्स भन्छौँ। अनि नेट प्रफिट बिफोर ट्याक्सको ट्याक्स रेट कति भनेको छ? 50%, 20%, 30%, 10%, जति भन्छ त्यो पर्सेन्ट निकालेर यहाँ राख्ने। अब फेरि के गर्ने त? अब नेट प्रफिट निकाल्ने। अब यो सहित के गर्ने? क्यालकुलेसन गर्ने। तर सजिलो के हुन्छ थाहा छ? पुरै घटाइराख्नु पर्दैन, म सिकाइदिन्छु। अब जुन रिजल्ट आउँछ त्यसलाई हामी के भन्छौँ? नेट प्रफिट भन्छौँ नि, होइन? टु नेट प्रफिट सिडी कति आउँछ थाहा छ? 1,40,000 नै आउँछ। मैले कसरी थाहा पाएँ होला? यो अघि योबाट यो माथिको घटाउँदाखेरि कति आएको? 2,80,000 आएको होइन? 2,80,000बाट योलाई घटाइदेऊ न, 1,40,000 आउँछ। कुरो बुझ्यौ? ठिक छ। ल, आन्सर कति आयो त? नेट प्रफिट कति आयो त हाम्रो? 1,40,000। हेर्नुहोस्, 1,40,000 करेक्ट छ, एकदमै ठिक छ, भएन? क्वेसन नम्बर 7 गऱ्यौँ हामीले। अब क्वेसन नम्बर 8 हेर्नुहोस् त। 2080 GI set A, question number 8। Question number 8, capital and liabilities. ठिक छ। ल, अब जुन जहाँ पर्छ हामीले त्यो राख्ने। एकचोटि सर हेर्ने क्या हामीले हेर्ने क्वेसनलाई फर्मेट गर्नुभयो नि होइन? ल, अब यो स्यालेरी, रेन्ट, इन्सुरेन्स यो चाहिँ हाम्रो कहाँ जान्छ? प्रफिट एन्ड लसमा। Cash, fix asset, debtors, investment. यहाँ के के छ? एउटा फिक्स एसेट छ, अर्को करेन्ट एसेट कुरा छ र इन्भेस्टमेन्ट छ। मिसलेनियस अथवा फिक्टिसियस एसेट छैन हो। अनि ल्याबिलिटी साइडमा हाम्रो सेयर क्यापिटल छ, अर्को क्रेडिटर्स छ करेन्ट ल्याबिलिटिजको, अनि लोन छ। लोन चाहिँ हाम्रो लङ टर्म ल्याबिलिटिजमा जाने हो। अरू त्यस्तो केही पनि देख्दिनँ म। भनेपछि हेडिङ कोर्ने। अब यतिको बुझिसकेपछि के गर्ने? कुन कुन छ भनेर हेडिङ राख्ने। ल, यहाँ जाने, के गर्ने? सेयर क्यापिटल भन्ने, सेयर क्यापिटल भन्ने हेडिङ राखिहाल्ने। कुरो बुझ्यौ? अनि त्यसपछि धेरैवटा छैनन्, एक एउटा मात्रै देखेँ मैले है। अर्को के गर्ने? रिजर्भ एन्ड सरप्लस भनेर राखिहाल्ने। रिजर्भ एन्ड सरप्लस भन्ने हेडिङ राख्ने। त्यसपछि यहाँ पनि रिजर्भ एन्ड सरप्लसमा धेरै छैनन्, त्यही नेट प्रफिट आउने त हो नि, एउटा रिटेन अर्निङ पनि होइन, नेट प्रफिट आउँछ। अब यसपछि के गर्ने? सेक्योर्ड लोन। सेक्योर्ड लोन हेर्नुहोस् त, एउटा मात्रै देखेको थियो ब्याङ्क लोन। अनि करेन्ट लायबिलिटिज, अनसेक्योर्ड लोन छैन, त्यो राखिराख्नुपर्छ भन्ने छैन, नराखे पनि भयो, छैन भने है, पुरै फर्मेटै देखाउनुपर्छ भन्ने भएन। अनसेक्योर्ड लोन छैन, हामीले के गर्यौँ? Current liabilities, current liabilities, current liabilities. ल हेर्नुहोस् त, प्रोभिजन छ र? Provision for tax, propose dividend त्यस्तो केही छ? छैन। छैन भने छोडिदिउँ, प्रोभिजन पनि छैन। अब यो साइडमा टपमा के हुन्छ? फिक्स एसेट हुन्छ।
Fix assets. अनि त्यसपछि इन्भेस्टमेन्टको आउँछ, इन्भेस्टमेन्ट भनेर राख्ने। इन्भेस्टमेन्ट पछि हाम्रो के आउँछ? Current assets, loan and advances. के आउँछ? Current assets, loan and advances, loan and advances. अब मिसलेनियस एक्सपेन्सेस छ त क्वेसनमा दिएकै छैन, छोडिदिउँ। अब जुन जहाँ पर्छ भट्टाभट हामीले के गर्ने? राख्ने। के फर्मेट कोरिहाल्यौँ, हेर्दै जाने सुरुदेखि जुन जहाँ पर्छ रेकर्ड गर्दै जाने। ल हेर्नुहोस्, सुरुमा के छ? स्यालेरी। स्यालेरी कहाँ पर्छ हाम्रो? प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा। अब यहाँ डेबिट साइडमा दिएको छ नि, डेबिट साइडमा दिएको कुरो कि डेबिटमै पर्छ कि एसेट साइडमा पर्छ। क्रेडिट साइडमा दिएको कुरो कि त क्रेडिट साइडमा पर्छ कि लायबिलिटी साइडमा पर्छ। यो एसेट साइडमा जाँदैन क्रेडिट साइडको कुरो, क्रेडिट साइडको कुरो डेबिट साइडमा पनि जाँदैन। क्रेडिटको क्रेडिट, क्रेडिटको लायबिलिटिज, डेबिटको डेबिट, डेबिटको एसेट्स। डेबिटमा एसेट र डेबिटको आइटम मात्रै दिन्छ, क्रेडिटमा क्रेडिटको आइटम र लायबिलिटिज मात्रै दिन्छ। यताको दुई ठाउँमा रेकर्ड हुन्छ। ल जाउँ, स्यालेरी डेबिट साइडमा दिएको छ, डेबिटमै पर्छ, यो एसेटमा त पर्दैन। टु स्यालेरी कति? 30,000। कति हो? 30,000। त्यसपछि अगाडि हेर्नुहोस् के दिएको छ? रेन्ट। रेन्ट कहाँ पर्छ? प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा 20,000। टु रेन्ट 20,000। अगाडि हेर्नुहोस्, रेन्ट पछि के छ? इन्सुरेन्स। इन्सुरेन्स कहाँ पर्छ हाम्रो? प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा कति? 40,000। ल टु इन्सुरेन्स भने इन्सुरेन्स कति भने मैले? 40,000। मैले इन्सुरेन्स कहाँ राखेँ? इनर कोलममा। किन? यसको एडिसनल इन्फर्मेसन छ, हेर्नुहोस् त यहाँ प्रिपेड इन्सुरेन्स भनेर दिएको छ नि। ल हेर, एउटा लाइन छोडिदिने, के गर्ने? एउटा लाइन छोड्ने, त्यहाँ पुग्ने बित्तिकै हामीले के गर्ने? रेकर्ड गर्ने हो। एउटा लाइन छोड्ने। अगाडि हेर्नुहोस्, इन्सुरेन्स पछि के छ? क्यास। क्यास कति छ? 50,000। अब मलाई भन्नुहोस् त क्यास कहाँ पर्छ? ब्यालेन्स सिटमा। डेबिट साइडको कुरो एसेट साइडमा पर्छ, क्यास करेन्ट एसेट्समा पर्छ। क्यास 50,000, डेबिट साइडको कुरो एसेट्समा पर्छ। अब कुन हेडिङमा पर्छ? क्यास फिक्स एसेट होइन, इन्भेस्टमेन्ट होइन, करेन्ट एसेट हो। अब अगाडि हेर्नुहोस्, क्यासपछि फिक्स एसेट। फिक्स एसेट कहाँ पर्छ? फिक्स एसेटमै 6 लाख। फिक्स्ड एसेट्स कति? 6 लाख। मैले कहाँ राखेँ? इनर कोलममा राखेँ। किन थाहा छ? मैले एडजस्टमेन्ट देखिसकेको थिएँ। डेप्रिसिएसन अन फिक्स एसेट भन्छ, यसको एडजस्टमेन्ट छ त मैले के गरेँ? ल इनर कोलममा राखेँ। कुरो बुझ्यो? अगाडि हेर्नुहोस्, फिक्स एसेट पछि डेप्टर्स है त, यहाँ एउटा लाइन छोड्ने हो नि फेरि। डेप्टर्स कहाँ पर्छ? डेप्टर्स डेबिट साइडमा दिएको छ नि होइन? हेर्नुहोस् त कुन साइडमा दिएको छ? डेबिट साइडमा। यो पक्कै पनि कहाँ पर्छ? ब्यालेन्स सिटको एसेट साइडमा पर्छ। कुन हेडिङमा पर्छ? डेप्टर करेन्ट एसेटमा पर्छ। 1,10,000।
एडजस्टमेन्ट दिएको छ? छैन, छैन। ल हेर्नुहोस्, डेप्टर्स कति हो? डेप्टर्स दिएको 1,10,000, 1,10,000। अगाडि हेर्नुहोस्, डेप्टर्स पछि के छ? इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट डेबिट साइडमा दिएको छ, यो ब्यालेन्स सिटको एसेट साइडमा पर्छ हो। ल भन्नुहोस् त, एसेटमा कुन हेडिङभित्र पर्छ? इन्भेस्टमेन्टभित्रै पर्छ। 1 लाख इन्भेस्टमेन्ट 1 लाख, ठिक छ। ल अगाडि हेर्नुहोस्, डेबिट साइडको कुरा सकियो। अब कुन साइडमा? क्रेडिट साइडमा। ग्रस प्रफिट 6 लाख दिएको छ, कहाँ पर्छ यो? प्रफिट एन्ड लसको क्रेडिट साइडमा ग्रस प्रफिट बिडी 6 लाख, 6 लाख। अब हेर्नुहोस् त, मैले कहाँ राखेँ? क्रेडिट साइडमा। किन थाहा छ? यहाँ क्रेडिट साइडमै दिएको छ। क्रेडिट साइडमा दिएको कुरो क्रेडिट साइडमै पर्छ कि त ल्याबिलिटिजमा पर्छ। यो डेबिट साइडमा पक्कै पनि पर्दैन, एसेटमा पनि जाँदै जाँदैन। ल भन, कहाँ राख्यो हामीले? ट्रेडिङ एकाउन्टको credit side, sorry profit and loss एकाउन्टको credit साइडमा राख्यो बाई ग्रस प्रफिट बिडी भनेर। ग्रस प्रफिट पछि के छ? सेयर क्यापिटल कति? 2 लाख। सेयर क्यापिटललाई कहाँ राख्छौँ हामी? सेयर क्यापिटलमै, सेयर क्यापिटल भनेर राख। अब यहाँ अथोराइज अथोराइज लेख्न सक्छौँ भने राम्रै हो, होइन? मैले टाइम कम छ, के गरेँ सिधै सेयर क्यापिटल भनेर राखिदिएँ। कति? 2 लाख, ठिक छ। अथोराइज सेयर क्यापिटल भनेर डट डट गरेर माथि त्यत्तिकै छोडिदिए पनि हुन्छ। अनि सेयर क्यापिटल मात्रै दिएको छ, यत्तिकै राखिदिए पनि भयो। Share capital 2 lakh. Share capital पछि क्रेडिटर छ, क्रेडिटर कहाँ पर्छ? ब्यालेन्स सिटको लायबिलिटिजमा पर्छ, करेन्ट लायबिलिटिजमा। क्रेडिट साइडमा दिएको छ, अब कहाँ पर्छ यो? लायबिलिटी साइड, कुन हेडिङभित्र? करेन्ट लायबिलिटीभित्र। क्रेडिटर्स कति? 1 लाख, 1 लाख। अब अगाडि हेर्नुहोस्, क्रेडिटर पछि के छ? लोन। लोन कति छ? 50,000। लोनलाई कहाँ राख्ने हामीले? सेक्योर्ड लोनमा राख्ने 50,000। लोनलाई कहाँ राख्ने? सेक्योर्ड लोनमा। यो ब्याङ्क लोन भनेको हो। 50,000 भयो। ट्रायल ब्यालेन्सभित्रको कुरा सकिए, सकियो। अब एडजस्टमेन्ट कुरा हेरौँ। प्रिपेड इन्सुरेन्स अस्ति हामीले दिएका लेखेको, यदि एडिसनल इन्फर्मेसनमा प्रिपेड एक्सपेन्सेस दिन्छ भने है सम्बन्धित खर्चबाट घटाइदिनुपर्छ अनि ब्यालेन्स सिटको करेन्ट एसेटमा पनि राख्नुपर्छ भने होइन। ल हेर, यहाँ के गर्ने? लेस प्रिपेड भन्ने कति हो प्रिपेड? 10,000। 10,000 यहाँ लेस गर्ने। अनि ल भन्नुहोस् त, बाहिर कति आयो त अब? 30,000। यो त एडिसनल इन्फर्मेसन कुरो होइन। प्रिपेड इन्सुरेन्स भनेको कति ठाउँमा राख्नुपर्छ यो? दुई ठाउँमा। अब यसलाई कहाँ पनि देखाउनुपर्छ? ब्यालेन्स सिटको करेन्ट एसेटमा देखाउनुपर्छ प्रिपेड इन्सुरेन्स भनेर। के भनेर? प्रिपेड इन्सुरेन्स भनेर। कति? 10,000। अब हेर्नुहोस्, यो किन दुई ठाउँमा राखेको हामीले? डेबिट क्रेडिट गरेको। यो एसेट साइडमा राख्नु भनेको यो डेबिट हो कि होइन? एसेट साइडमा राख्नु भनेको के हो? डेबिट हो, किनकि डेबिट जति एसेट जति डेबिट हुन्छन्। अब डेबिट साइडमा लेस गर्नु भनेको यो क्रेडिट गरेको, किनकि डेबिट र क्रेडिट त लेस हुन्छ नि त। डेबिटमा लेस गर्नु भनेको क्रेडिट हो अनि एसेट्समा राख्नु भनेको डेबिट हो। डेबिट र क्रेडिट भयो।
अब यो बुझ्दैनौ भने प्रिपेडलाई सम्बन्धित खर्चबाट घटाइन्छ अनि ब्यालेन्स सिटको करेन्ट एसेटमा राखिन्छ। अगाडि हेर्नुहोस्, Depreciation on fix asset 12% भन्छ। अब भन्नुहोस् त, डेप्रिसिएसन एडिसनल इन्फर्मेसन दिन्छ भने के गर्नुपर्छ भनेको थियो हामीले अस्ति? फिक्स एसेटबाट लेस गर्ने। ए डेप्रिसिएसन भनेको के हो? भ्यालु घट्नु होइन, फिक्स एसेटको भ्यालु घटाइदिने, घटाउनु भनेको लेस हो, लेस डेप्रिसिएसन भन्ने कति? ए 12% होइन, 12% भनेको कति हो? यो 6 लाखको 12% हो नि, फेरि 72,000 हो, 72,000 हो। 6 लाखको 12% कति हुन्छ? क्यालकुलेसन गर्नु, 72,000। अब यसलाई डिडक्ट गरेर बाहिर राख्ने, 5,28,000 हो, 5,28,000। ठिक छ। ल अब अगाडि हेर्नुहोस्, मलाई भन्नुहोस् त, यो त एडिसनल इन्फर्मेसन कुरो होइन, कति ठाउँमा राख्नुपर्छ? कति ठाउँमा राख्नुपर्छ भनेको थियो हामीले? दुई ठाउँमा। एउटा के गरौँ, ब्यालेन्स सिटमा फिक्स एसेटबाट डिडक्ट गऱ्यौँ। अब यसलाई कहाँ पनि राख्नुपर्छ भनेको थियो हामीले? प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा to depreciation on fixed assets कति? 72,000। कति? 72,000। कुरो बुझ्यो? अब यहाँ हेर्नुहोस् त, एडिसनल इन्फर्मेसनको कुरा दुई ठाउँमा किन राखेको हो? डेबिट र क्रेडिट गराएको। ल हेर्नुहोस् त, यहाँ के भएको छ? यो डेबिट भएको छ। डेबिट साइडमा राख्नु भनेको के हो? डेबिट हो नि होइन? डेबिट साइडमा एड गर्नु भनेको पनि डेबिट हो। यहाँ डेबिट गऱ्यौँ। अब यो डेबिट साइड हो कि होइन? एसेट भनेको डेबिट साइड हो नि। डेबिट साइडमा के गर्यौँ हामीले? लेस। डेबिट साइडमा लेस गर्नु भनेको क्रेडिट हो। डेबिट र क्रेडिट नै गरेको मैले। अब अगाडि हेर्नुहोस्, आउटस्ट्यान्डिङ रेन्ट प्रिपेडलाई हामीले लेस गर्छौँ भने आउटस्ट्यान्डिङलाई एड गर्नुपर्छ। सम्बन्धित खर्चमा गएर के गर्ने भनेको थियो हामीले? एड गर्ने। तर हामीले एउटा गल्ती गरेको रहेछौँ यहाँ, यो 20,000लाई इनर कोलममा राख्नुपर्ने। त्यही भएर एडिसनल इन्फर्मेसन हेर्नुपर्छ क्या। ल आउटस्ट्यान्डिङ रेन्ट कति हो? 6,000। यहाँ के गर्ने? 20,000लाई कहाँ राख्ने? इनर कोलममा। 20,000 हो नि होइन? अब यसमा के एड गर्ने भनेको थियो हामीले? एड आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङलाई एड गर्ने भने होइन, 6,000। अब बाहिर कति? 26,000। बाहिर कति? 26,000। अब यो आउटस्ट्यान्डिङ रेन्ट त एडिसनल इन्फर्मेसन कुरो होइन, कति ठाउँमा राख्नुपर्छ? दुई ठाउँमा। एउटा के गर्यौँ हामीले? प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा गएर रेन्टसँग एड गऱ्यौँ। रेन्टसँग एड गर्नु भने डेबिट गरेको होइन। अब ब्यालेन्स सिटमा के गर्नु पर्ला? क्रेडिट। क्रेडिट साइड भनेको कुन हो? ल्याबिलिटिज हो। त्यही भएर आउटस्ट्यान्डिङ रेन्टलाई हामीले करेन्ट ल्याबिलिटिजमा भित्र राखिदिने। आउटस्ट्यान्डिङ रेन्ट 6,000। ल भन्नुहोस् त, दुई ठाउँमा राख्यौँ। यो आउटस्ट्यान्डिङ रेन्टलाई यहाँ के गर्यौँ? डेबिट गऱ्यौँ। यहाँ के गरिदियौँ? क्रेडिट गरिदियौँ। डेबिट क्रेडिट भइहाल्यो। हेर्ने क्या यो एडजस्टमेन्टलाई कोही डेबिट क्रेडिट गरेको छ कि छैन भनेर चेक गर्नुपर्छ एकचोटि, बल्ल कुरो मिल्छ, नत्र बिग्रिन्छन् फेरि। ल अब कुनै बाँकी छ र हेर्नुहोस् त, कुनै पनि बाँकी छैन। अब के गर्ने? टोटल गर्ने। पहिला कुन साइडबाट, पहिला कुन एकाउन्ट? ब्यालेन्स सिट टोटल गर्ने कि profit and loss account? Profit and loss account total गर्ने। ल गर्नुहोस्, ल ल भन्नुहोस्, क्रेडिट साइड बढी छ 6 लाख, अब यति नै के गर्नुपर्छ? डेबिटमा पनि राख्नुपर्छ 6 लाख, किनकि डेबिट र क्रेडिट इक्वल हुनुपर्छ। अब योबाट माथिको सबै अमाउन्टलाई के गर्ने? डिडक्ट गरिदिने, घटाइदिनुहोस् ल। 4,42,000। यसलाई हामी के भन्छौँ? टु नेट प्रफिट भन्छौँ, नेट प्रफिट सिडी भन्छौँ। 4 लाख कति रे? 4,42,000। ल, 4,42,000 एकदम एकदम करेक्ट छ। ल ल हेर्नुहोस्, अब यो नेट प्रफिटलाई हामीले कहाँ पनि राख्नुपर्छ? रिजर्भ एन्ड सरप्लसभित्र। के भनेर राख्ने? प्रफिट एन्ड लस एकाउन्ट भनेर यसरी राखिदियो भने धेरै राम्रो। 4,42,000 होइन, यो आएन भने यसलाई के भन्ने? नेट प्रफिट है, नेट प्रफिट बिडी भन्दा पनि हुन्छ। कुरो बुझ्यो? ल अब के गर्ने? ब्यालेन्स सिटको टोटल गर्ने। ब्यालेन्स सिटमा कुन साइड बढी भन्ने हुन्छ र? ब्यालेन्स सिटमा के हुनुपर्छ? दुइटै साइड इक्वल हुनुपर्छ। कुरो बुझ्यो? ल एड गरिदिनुहोस्। 7,98,000। क्यालकुलेसन गर्नुहोस् है। 7,98,000 आयो। एसेट्समा पनि कति आउनुपर्छ? 7,98,000 आउनुपर्छ मेरो विचारमा। एकदम करेक्ट छ। ल कुरो बुझ्यौ? गाह्रो छ? फर्मेट बुझ्यो भने गाह्रो छैन, फर्मेट बुझेन भने गाह्रो छ। टाइम पनि धेरै भइसक्यो रहेछ त है।